जय मसीह सम्पूर्ण प्रियजनहरूमा यो सुन्दर समय परमेश्वरले मलाई दिनुभएको छ। परमेश्वरलाई आदर, भक्ति अनि महिमा भएको होस्। बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजनहरू, आज म तपाईहरूको बीचमा परमेश्वरको हृदयको बारेमा प्रचार गर्न गइरहेको छु। परमेश्वरको हृदय कस्तो छ? आज के परमेश्वरको हृदय धड्किराखेको छ मनुष्य जातिहरूको लागि? यो कुरा हामी बाइबलबाट हेर्नेछौँ। जसरी आमा बुवाको हृदय नानीहरूको लागि, आफ्नो बच्चाहरूको लागि दया, भलाइ, करुणा अनि प्रेमले भरी पूर्णतामा भरिएको हुन्छ। आफ्नो नानीलाई सधैँ केयरिङ गर्ने अनि सुरक्षा गर्ने, नत्याग्ने, यस्तो प्रेमले आमा बुवाको हृदय भरिएको हुन्छ। त्यसरी नै परमेश्वरको हृदय पनि हरेक मनुष्य जातिको लागि प्रेमले भरिएको छ। हरेक जाति नाश नहोस्, हरेक जाति बचोस्, हरेक जाति परमेश्वरमा आएर परमेश्वरको महिमा गरोस् भनेर पिता परमेश्वरको हृदय प्रेमको भरि पूर्णतामा भरिएको कुरा हामी बाइबलमा पाउँदछौँ। प्रियजनहरू, त्यसैले हामी दोस्रो पत्रुस 3:9 पदमा यहाँ पढ्यो भने यसरी लेखेको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। यो पदमा येशूको दोस्रो आगमनको बारेमा हामी यहाँ पाउँदछौँ। कसै कसैले भन्नुहुन्छ प्रभु त ढिलो आउनुहुन्छ, अहिले यहाँ आउनु हुँदैन, कहिले आउने हो त्यसको केही थाहा छैन भनेर आफ्नो तरिकाले जीवन जिराखेका छन् संसारमा। तर बाइबलको वचनले यहाँनिर भन्दछ, तर प्रभु ढिलो गर्नुहुन्न, प्रभु ढिलो गर्नुहुन्न। तर यहाँ ढिलो गर्नको कारण छ। प्रभु चाह्यो भने आज भोलि कति बेला पनि उहाँ आउन सक्नुहुन्छ। त्यो कुनै मनुष्यलाई थाहा छैन परमेश्वर कति बेला दोस्रो चोटि यो धरतीमा आउनुहुनेछ, दोस्रो चोटि यो संसारमा आउनुहुनेछ भन्ने कुरा कसैलाई पनि थाहा छैन बाइबलमा। तर प्रियजनहरू, उहाँ धैर्यवान हुनुहुन्छ, किनकि अहिले यहाँ नआउनको कारण के छ भने उहाँको इच्छा छ कि एकजना पनि नाश नहोस्, एक जाति पनि नाश नहोस्, एक जाति पनि उनको प्रेमद्वारा नछुटोस्, प्रेम उहाँको दया, भलाइ, करुणाबाट वञ्चित नहोस् भन्ने परमेश्वरको इच्छा भएको कारणले गर्दा उहाँ मानिसहरूको लागि धैर्यवान हुनुभएको छ। यहाँनिर भनेको छ तिमीहरूको लागि, मतलब परमेश्वर अहिलेसम्म हरेक जातिको लागि धैर्यवान हुनुहुन्छ। उहाँ चाहनुहुन्छ कि एकजना पनि नाश नहोस् अनि सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा उहाँको हृदयमा छ। त्यसैले परमेश्वरको हृदय मनुष्य जातिको लागि धड्किराखेको छ। परमेश्वरको हृदय मनुष्य जातिलाई बचाउनको लागि प्रतीक्षा गरिराखेको छ। परमेश्वरको हृदय मनुष्य जाति हरेक जना परमेश्वरमा घुँडा टेकुन्, पश्चाताप गरून्, पापबाट फर्कुन् र स्वर्गको अधिकार र राज्यलाई प्राप्त गरून् भनेर परमेश्वरको हृदयले प्रतीक्षा गरिराखेको छ। आज संसारमा हामी हेर्छौँ नि, कसैको हृदय कसैको लागि धड्किराखेको हुन्छ, कसैको हृदय कसैको लागि धड्किराखेको हुन्छ, एकअर्कालाई प्रेम गर्नेहरूको हृदय। त्यसरी नै परमेश्वरको हृदय मनुष्य जातिको लागि धड्किराखेको छ। उहाँको इच्छा छ कि एकजना पनि नाश नहोस्, सबैजनाले पश्चाताप गर्दै परमेश्वरमा घुँडा टेकोस् भन्ने परमेश्वरको इच्छा भएको कारणले गर्दा उहाँ आफ्नो दोस्रो आगमनको लागि उहाँ पर्खिराख्नु भएको छ। अब नाश नहुने कुरा के हो त? आत्मा हो। मनुष्यको आत्मा कसरी नाश हुँदैन त? कसरी नाश हुँदैन भने जब येशूमा कसैले विश्वास गर्छ भने उसको आत्मा नाश हुँदैन भनेर हामी यूहन्ना 3:16 पदमा हामी पाउँदछौँ। किनकि परमेश्वरले संसारलाई प्रेम गरेको कारणले गर्दा उहाँले आफ्नो पुत्र यो धरतीमा पठाउनु भयो अनि संसारको लागि ठुलो एउटा मौका खोलिदिनु भयो। त्यो मौका के हो भने येशूमा विश्वास गर्नु। येशूमा विश्वास गर्यो भने कोही पनि नाश हुनेवाला छैन, कोही पनि नाश हुनेवाला छैन। त्यसैले यहाँनिर पनि के लेखेको छ कि प्रभु चाहनुहुन्छ कि कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, कोही जाति पनि नष्ट नहोस्, कोही पनि राष्ट्रको मान्छे नष्ट नहोस्, कोही पनि भाषा बोल्ने व्यक्ति नष्ट नहोस् भन्ने परमेश्वरको इच्छा भएको कारणले गर्दा उहाँले पुत्र येशूलाई यो धरतीमा पठाउनु भएको। यूहन्ना 3:17 पदमा पनि यही भनेको छ कि परमेश्वरले पुत्रलाई यो संसार बचोस् भनेर यहाँ पठाउनु भएको, नाश हुनको लागि पठाएको होइन भन्ने कुरा हामी यहाँ त्यहाँ पाउँदछौँ। परमेश्वरको हृदय दयावान भएको कारण उहाँ मनुष्य जातिलाई कहिल्यै पनि भुल्नु। एउटा पद पढ्न चाहन्छु तपाईँहरूको बिचमा। यहाँ यशैया 49:15 पदमा यसरी लेखेको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हालेलुया। परमेश्वरको हृदय आफूले बनाएको मनुष्य जातिलाई कहिले भुल्नु हुँदैन। यहाँनिर एउटा उदाहरण दिएको छ परमेश्वरले, जसरी भन्नुहुन्छ एउटा आमाले आफ्नो बालकलाई कहिलेकाहीँ भुल्न सक्छ र? अनि आफ्नो जन्माएको बालकमाथि उसले के टिठाउँदैन र? के नानीलाई उसले माया गर्दैन र, प्रेम गर्दैन र? के भलाइले ऊ भर्दैन र? आफ्नो नानीमाथि कृपा गर्दैन र भनेर यहाँ परमेश्वरले एउटा उदाहरण यहाँ दिनुभएको छ। तर उहाँले एउटा कुरा भन्नुभएको छ, तर त्यो आमाले नानीलाई भुल्न पनि सक्छ, तर म चाहिँ भुल्दिनँ। आज संसारमा हामी हेर्दछौँ कति यस्तो आमाहरू छन् आफ्नो नानीलाई भुलिराखेका छन्। तर यहाँले भन्नुहुन्छ एउटा स्त्रीले, एउटा आमाले आफ्नो बच्चालाई बिर्सन सक्छ, तर म चाहिँ कहिले बिर्सिँदिनँ, म चाहिँ कहिले बिर्सिँदिनँ, म त तँलाई बिर्सन सक्दिनँ। किनकि परमेश्वरले मनुष्य जातिलाई सृष्टि गरेको कारण, परमेश्वरले हरेक जातिलाई बनाउनु भएको कारण, परमेश्वरले हरेक जातिलाई आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा परमेश्वरले मनुष्यलाई बनाउनु भएको कारण कहिले पनि परमेश्वर बिर्सिनुहुन्न। परमेश्वर ती हरेक जातिको लागि उहाँ प्रतीक्षा गरिराख्नु भएको छ प्रियजनहरू। त्यसैले दोस्रो पत्रुस 3:9 पदमा परमेश्वर चाहनुहुन्छ एकजना पनि नाश नहोस्। प्रभु त्यहाँ चाहनुहुन्छ कोही पनि नाश नहोस्, सबले पश्चाताप गर्दै परमेश्वरमा आउनु, आफ्ना पापहरूबाट पश्चाताप गरून् भन्ने प्रभु चाहनुहुन्छ। कतिजनाले पश्चाताप भनेको सोच्छन् होला, मैले त ठुलो पाप गरेको छैन, किन पश्चाताप गर्ने, मैले त कुनै ठुलो डकैती गरेको छैन, ठुलो मर्डर गरेको छैन, किन पश्चाताप गर्ने सोच्नुहुन्छ होला। त्यस्तो त्यो मात्र पाप होइन प्रियजनहरू। हाम्रो जीवनमा दुई किसिमको पाप छ। एक त व्यवहारको पाप छ, एउटा हाम्रो स्वभावको पाप छ। एउटा स्वभावको पाप चाहिँ आदम र हव्वाले गरेको पाप, संसारको पहिलो व्यक्तिले गरेको पाप मनुष्य जातिको भित्र छ, हरेक जातिको भित्र छ, त्यो स्वभावकै पाप छ। एउटा व्यवहारको पाप छ, हामी जानी जानी अन्जानमा गरेका हरेक पाप छ। त्यस्तो पापबाट पश्चाताप गरेर परमेश्वरलाई आफ्नो जीवनको मुक्तिदाता भनेर जब हामी स्वीकार गर्छौँ भने हामी नाश हुनेवाला छैन प्रियजनहरू। त्यसैले हामी परमेश्वरको हृदय चाहिँ हरेक जाति बचोस्, परमेश्वरको हृदय चाहिँ हरेक जना परमेश्वरमा आओस्, परमेश्वरको हृदय चाहिँ हरेक जनाले परमेश्वरको आराधना गरोस्, परमेश्वरको महिमा गरोस्, परमेश्वरलाई भक्ति चढाओस् भन्ने परमेश्वरको इच्छा छ। त्यसैले म यो वचनबाट तपाईहरुलाई उत्साहित गर्न चाहन्छु, पश्चाताप गर्नुहोस् अनि प्रभुलाई आफ्नो जीवनको मुक्तिदाता भनेर स्वीकार गर्नुहोस्। परमेश्वरले तपाईको जीवनमा आशिष दिनुहुनेछ अनि परमेश्वरमा तपाई बचाइनुहुनेछ। धन्यवाद। यो छोटो मिठो वचनले तपाईलाई आशिष।